अब मैले यहाँ भनिरहनु पर्ने खासै कुरो त केही छैन। म त्यो भन्ने बित्तिकै सुरुमै टकटकिन खोजेको पनि होइन। यहाँ मौन अवधि र मिडियामा अन्तर्क्रिया भन्ने रहेछ। मैले चाहिँ यसलाई मौन अवधि भनेर
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कुनै पनि निर्वाचन सम्बन्धी ऐन नियमले सम्बोधन नगरेको अथवा मौन अवधि भनेर निर्वाचन सम्बन्धी ऐन नियममा त्यही शब्द प्रयुक्त नभएको हुनाले यसलाई चाहिँ मैले शून्य समय अथवा स्थिर समय भन्ने गरेको छु। र मिडिया भन्ने चाहिँ मलाई अलिकति आयातित शब्द जस्तो लाग्यो। मैले सञ्चार जगत भन्ने गरेको छु। सुरुमा मैले यसैबाट सम्बोधन गरेँ र सञ्चार जगतमा कार्यरत व्यक्ति र व्यक्तित्वहरू निर्वाचन आयोगको यो शून्य समयमा के काम गर्ने के काम नगर्ने भन्ने सन्दर्भलाई विश्लेषण त म गर्ने नै छु। त्योभन्दा अगाडि जब भाद्र 27 गते सम्माननीय राष्ट्रपतिज्यूबाट आगामी फाल्गुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन हुनेछ भनेर प्रतिनिधि सभा भङ्ग गरिसके पछाडि निर्वाचन आयोग निर्वाचन कसरी सम्पन्न गर्ने भन्ने सन्दर्भमा असाध्यै तल्लीन भएर लागेको यहाँहरूलाई जानकारी छ। मैले धेरै त्यो विषयमा व्याख्या गरिरहनु परेन। के भयो? ए त्यसमा मैले व्याख्या गरिरहनु परेन, किनभने जब निर्वाचनको मिति घोषणा भयो, निर्वाचन आयोगभन्दा पनि सञ्चार जगत यसरी अगाडि आयो कि तोकिएको मितिमा निर्वाचन हुनुपर्छ, निर्वाचनको विकल्प निर्वाचनै हो, त्यसकारण निर्वाचन आयोगलाई सहयोग गर्नुपर्छ भनेर यहाँहरूले असाध्यै राम्रो सकारात्मक समाचारहरू सम्प्रेषण गरिदिनु भयो। त्यही समाचारको प्रभावले नै होला आज हामी त्यो भाद्र 27 को गोरेटोबाट हामी देउरालीसम्म त आइपुगेका छौँ। भन्ज्याङमा गएर ट्याक्क भारी बिसाउने काम चाहिँ पर्सि 21 गते हुन्छ। र 21 गतेसम्म किन कुर्नु पर्यो भनेर भन्दाखेरि आज अगाडि हामीले जे जस्तो निर्वाचन व्यवस्थापनका सन्दर्भमा निर्वाचन आयोगले जे जे काम गरेको छ यो हामीले पटक पटक भन्ने पनि गरेका छौँ र यहाँहरूलाई सबैलाई जानकारी पनि छ। हामीलाई भन्दा अझ बढी निर्वाचन आयोग कहाँनिर चुक्यो, कहाँनिर राम्रो काम गरेको छ र कहाँनिर राम्रो काम गरेको छैन अथवा के हो भन्ने सन्दर्भमा यहाँहरूले राम्रोसँग विश्लेषण गरेर समाचार सम्प्रेषण गरिरहनु भएको छ। र यो समाचारले नै वास्तवमा मतदाताहरू, सरकारवाला राजनीतिक दल अनि राजनीतिक दलका नेता कार्यकर्ता सबै सरकारवाला पक्षहरू निर्वाचनको माहौलमा होमिनु भएको अवस्था र स्थिति हो। विभिन्न ठाउँमा विभिन्न गौडाहरू आए, त्यो गौडामा धेरै पेचिला विषयवस्तुहरू बने। ती पेचिला विषयवस्तुहरूले निर्वाचनलाई नै धक्का दिन्छ कि भन्ने हामीलाई ठुलो डर नभएको होइन। र त्यो डरको बावजुद पनि त्यो सबै विषयवस्तुलाई, त्यो अप्ठ्यारालाई चिरेर आज हामी यो अवस्थामा आइपुगेका छौँ। निर्वाचनको पूर्व व्यवस्था सबै सम्पन्न भइसकेका छ। अहिले भर्खर म यहाँ आउँदा आउँदै हाम्रो एउटा JEOC भन्ने छ, जोइन्ट इलेक्सन अब्जर्भेसन कमिटी, त्यसले चाहिँ के गर्छ भन्नु होला भने पुरा मुलुकभरिमा कुन कुन ठाउँमा के कस्ता कठिनाइ परेको छ र निर्वाचनसँग सम्बन्धित विषयवस्तुहरू कहाँ कहाँ मतलब पुर्याउनु पर्ने पुगे कि पुगेन र जनशक्ति कसरी परिचालन भइसकेको छ र त्यो जनशक्तिहरूलाई कुनै आवश्यकता छ कि अथवा त्यहाँ सहजीकरण गरेर गन्तव्य स्थानमा पुर्याउनु पर्ने लगायतका विविध विषयवस्तुहरूमा त्यसले काम गरिरहेको छ। र त्यसले मलाई अहिले भर्खरै यहाँ मतलब SMS गरिरहेको थियो कि सबै हामीले निर्वाचन व्यवस्थापनका सामग्रीहरू उच्च पहाडी हिमाली जिल्ला र त्योभन्दा हिमालभन्दा पारीको बस्तीमा पनि हामीले सामानहरू लानुपर्ने, पुर्याउनु पर्ने र मतदान अधिकृत र मतपत्र र मतदानको सन्दर्भमा आवश्यक सबै सामग्रीहरू लानुपर्ने, ती सामग्रीहरू तत्त स्थानमा अब पुग्यो, अब हाम्रो पुर्याउन बाँकी छैन, सबै हामीले सम्पन्न गरिसक्यौँ भनेर भनेको र अवस्था र स्थिति हो। अर्थात् मैले यहाँ जानकारी गराउन खोजेको के हो भने निर्वाचन व्यवस्थापनको सन्दर्भमा र जनशक्ति परिचालनको सन्दर्भमा अब हामीले सबै कार्य सम्पन्न गरिसक्यौँ, कुनै पनि काम गर्न बाँकी र अधुरो छैन। र आज हामी 17 गतेमा छौँ। अब भोलि 18 गते बेलुका 7 बजेसम्म निर्वाचन प्रचार प्रसार गर्ने समय छ र राति 12 बजे, 18 गते राति 12 बजेबाट शून्य समय, स्थिर समय अथवा मौन अवधि भनेर सुरु हुन्छ। यो मौन अवधिको सन्दर्भमा हामीलाई भन्दा बढी जानकारी यहाँहरूलाई छ कि सञ्चार जगतले के के विषयहरूलाई परिपालन गर्नुपर्ने हो, के गर्न पाउने हो, के नगर्नुपर्ने हो र नगर्दाखेरि हुने परिणाम के हो भन्ने सन्दर्भमा यहाँहरूले गजबसँग विश्लेषण गर्नुभएको छ। र योभन्दा पछाडि एउटा मतलब कार्यक्रम पनि अलि लामै छ, त्यो कार्यक्रममा पनि यहाँहरूले राम्रोसँग जानकारी लिनुहुनेछ। र त्यो जानकारी लिनुभन्दा पनि यहाँहरू आफै सक्षम हुनुहुन्छ, आफैले काम गरिराख्नु भएको छ, आफैले सम्पादन गरिराखेको कामको सन्दर्भमा धेरै शिक्षा त लिनु नपर्ला, तैपनि यो मस्तिष्क पुनः ताजगीकरण गर्ने भन्ने हुन्छ, त्यो गर्न खोज्नु भएको जस्तो मलाई लाग्यो। र यो निर्वाचनको मतलब शून्य समय सुरु हुनुभन्दा केही समय अगाडि प्रेस काउन्सिलले निर्वाचन आयोगले गर्नुपर्ने थियो। वास्तवमा निर्वाचनको आयोगको कार्यव्यस्तता यहाँहरूलाई थाहा नै छ र अहिले प्रेस काउन्सिलले यो जुन कार्यक्रम गरेर यो अहिले यहाँहरूको छलफलको विषय बनायो, यो विषयमा चाहिँ प्रेस काउन्सिलप्रति हामी निर्वाचन आयोग आभारी छ, धन्यवाद व्यक्त गर्छ। र मैले पहिला सुरुमै भनिहालौँ, 79 सालको सबै निर्वाचन अर्थात् स्थानीय तहको निर्वाचन, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा प्रेस काउन्सिल र निर्वाचन आयोगको बिचमा मिठो तादात्म्यता रहेन। विविध प्रकृतिको समस्या आए, हामीले धेरै चिठीहरू लेख्यौँ निर्वाचन आयोगको तर्फबाट, तर प्रेस काउन्सिलले त्यो चिठी पढ्नुभयो पढ्नु भएन, हामीले जानकारी पाएनौँ। र त्यसको अलावा अहिले यो 82 सालमा आएको अग्रिम निर्वाचन आवधिक निर्वाचन होइन। अग्रिम निर्वाचनको सन्दर्भमा यो जब प्रेस काउन्सिलमा अध्यक्ष चाहिँ हाम्रो डाक्टर साहब आउनुभयो, उहाँ आइसकेपछि सुरुमै हामीले एउटा संवाद गऱ्यौँ, मैले उहाँलाई बधाई दिएँ अनि उहाँले पनि अब निर्वाचन आयोगमा सहकार्य गर्न म नै आउँछु भन्नुभयो, आयोगमा आफै आउनुभयो। आइसके पछाडि अब निर्वाचनको सन्दर्भमा के के प्रेस काउन्सिलले गर्ने, निर्वाचन आयोगले के के गर्ने भन्ने सन्दर्भमा हामीले लामो छलफल गऱ्यौँ। त्योभन्दा अगाडि पनि हामीले छलफल नगरेका होइन, तर छलफलकै क्रममा हामी एउटा केमा पुग्यौँ भने पहिलाको जस्तो तिक्ततापूर्ण वातावरण नहोस्, किनभने भएको सत्य कुरा यहाँहरूलाई जानकारी गराउनै पर्छ। पहिलाको वातावरण त्यति राम्रो थिएन 79 सालको सन्दर्भमा, र अहिले सुरुमै हामीले वातावरण चाहिँ यस्तो समन्वयात्मक ढङ्गबाट अगाडि बढायौँ कि त्यो वातावरणमा कसैले बिथोल्ने प्रयास गर्न सक्ने र त्यसलाई च्याउने प्रयास गर्न सक्ने अवस्थै रहेन। र प्रेस काउन्सिल र निर्वाचन आयोगको असाध्यै राम्रो समन्वय छ र निर्वाचन आयोगलाई जति पनि समस्या पर्छ बाहिर प्रेस जगतबाट अलिकति थोरै एक दुई पाइला सीमाभन्दा बाहिर जान खोज्नुहुन्छ, लौ न अध्यक्षज्यू यो त सीमाभन्दा बाहिर जाने भयो, यसले निर्वाचनलाई धक्का दिन सक्छ, असर गर्न सक्छ, यहाँले हेरिदिनु पर्यो भनेको एक घन्टा पनि बितेको छैन, उहाँहरूले सम्बोधन गरिरहनु भएको छ। त्यस कारण उहाँहरूप्रति हामी चाहिँ निर्वाचन आयोग विशेष आभार पनि व्यक्त गर्छ। र थुप्रै विषयवस्तुहरूमा अब प्रेस सञ्चार जगतका मित्रहरूले आफूले पाएको सीमाभन्दा धेरै बाहिर गएर काम गर्न पनि खोज्नुभयो। हामीले उहाँहरूलाई फोन गरेर व्यक्तिगत तौरबाट भेटेर पनि धेरै अनुनय विनय गऱ्यौँ, यस्तो नगरिदिनुहोस् न, यो कानुनले निषेध गर्छ, आचार संहिताले निषेध गर्छ, संविधानले पनि निषेध गर्छ भनेर भन्दाखेरि संविधानको व्याख्या उहाँले आफ्नै तरिकाले गर्नुभयो। हामीले पनि, म पनि कानुनको विद्यार्थी हो, अलिअलि थोरै व्याख्या मैले पनि जानेको छु। झन् प्रेस काउन्सिलको अध्यक्षज्यू र यहाँको विशेष प्रमुख अतिथिज्यू कानुनकै विद्यार्थी हुनुहुन्छ। मैले 40-42 वर्ष जति वकालत गरेको हो, कानुनको रौचिरा गर्न हामीलाई पनि थाहा छ। यो व्याख्या गर्ने तरिका फरक हुन्छ र आफ्नो अनुकूलको मात्रै व्याख्या गर्न पाइँदैन। व्याख्या गर्दाखेरि सर्वव्यापी, सर्वस्वीकार्य, समाजले मान्ने र त्यो समाजले मानेको विषयवस्तुहरूलाई आत्मसात गरेर भोलिका पुस्ताले अनुसरण गरेर सिक्ने पनि व्याख्या हुनुपर्छ भन्ने मेरो भनाइ छ। र केही सञ्चार जगतका साथीहरूले यो विषयलाई अलिकति बढी व्याख्या गरिदिनु भयो, आफ्नै तरिकाको व्याख्या गरिदिनु भयो, जुन निर्वाचन आयोगलाई पचेन। र प्रेस काउन्सिललाई निर्वाचन आयोगले पत्र पनि लेख्यो र उहाँहरूले स्पष्टीकरण सोधेर के के गर्ने, कसो गर्ने भन्ने लगायतका विषयवस्तुहरूलाई पनि यहाँ समावेश भएको छ। ती विषयहरूलाई मैले धेरै व्याख्या गरिनँ, सायद केही विषयवस्तुहरू कोर्टको सब जुडिस विषय पनि बनिसक्यो होला। ती विषयवस्तुहरूलाई चाहिँ अहिले यहाँ व्याख्या गर्नु उचित हुँदैन र यो कानुन बमोजिम भएका कुराहरू कानुन बमोजिम हुँदै जानेछन्, मैले यति भन्न चाहेँ। र निर्वाचनको सन्दर्भमा आचारसंहिता पालना गर्नुपर्छ, पालन नगरे के के हुन्छ भन्ने सन्दर्भमा मलाई भन्दा बढी यहाँहरूलाई जानकारी छ। अब यो मौन अवधि यहाँ लेखिएको शब्द नै मैले प्रयोग गरेँ। मौन अवधिभरि सञ्चार जगतमा त्योभन्दा अगाडि आचारसंहिता लागू भइसके पछाडि अथवा दल र दलका उम्मेदवारहरूले मनोनयन दाखिल गरिसकेपछि विविध प्रकारका समाचारहरू आए, यहाँहरूले पनि लेख्नुभयो, प्रकाशन गर्नुभयो। अब मौन अवधि सुरु भइसके पछाडि ती विषयवस्तुहरू आफूले जति प्रकाशन गर्नुभएको छ त्यसलाई चाहिँ रेकर्डमा चाहिँ राख्ने, तर त्यहाँ त्यो तपाईँहरूले पेस गरेको अथवा सम्प्रेषण गरेको साइटबाट चाहिँ ती सबै हटाउनु पर्ने हुन्छ। किनभने एउटा दलको उम्मेदवारको विषयमा सन्दर्भमा केही लेखिएको छ भने ती विषयवस्तुहरूले त्यहाँ प्रतिस्पर्धा गरिरहेको अर्को दलको उम्मेदवारलाई असर पर्न सक्छ। त्यसकारण पहिला सुरुमा यहाँहरूले जे जस्तो निर्वाचनको सन्दर्भमा आजभन्दा अगाडि अथवा भोलि 18 गतेभन्दा अगाडि समाचार सम्प्रेषण गर्नुभएको छ, त्यो समाचारलाई एकातिर पन्साएर अनि यहाँहरूले के के चाहिँ गर्न सक्नुहुन्छ भन्दाखेरि दलहरूले पेश गर्नुभएको घोषणापत्र बमोजिम मुलुकमा सुशासन प्रवाह गर्न खोजिएको नीति तथा कार्यक्रम र मुलुकलाई विकासको लयमा म यसरी दौडाउँछु भनेर लेखिएका विषयवस्तुहरू यहाँले मजाले घनीभूत रूपमा त्यसलाई छलफल गरेर यहाँ चाहिँ ठिक छ, यहाँ कमजोरी छ भनेर सम्पूर्ण विश्लेषण गर्ने दायित्व यहाँहरूको हो, त्यो गर्न सक्नुहुन्छ। त्यो गर्ने बित्तिकै त्यसलाई अन्यथा मतलब दललाई समर्थन भयो अर्को दललाई विरोध भयो भन्ने होइन। तपाईँ जुन दलको लेख्न सक्नुहुन्छ सबै दलको लेख्न सक्नुहुन्छ, तर त्यो लेख्दाखेरि यहाँहरूले जे जस्तो संविधानद्वारा यहाँहरूलाई अधिकार प्राप्त छ अथवा सूचनाको हक, सूचना सम्प्रेषण गर्ने हक र प्रसारण गर्ने हक लगायत सबै हकहरू यहाँहरूले प्राप्त गर्नुभएको छ, त्यो संविधानले नै सुनिश्चितता गरेको छ, मैले व्याख्या गर्नु पर्दैन। तर हामी सबै नेपाली नागरिक हौँ। नेपाली नागरिकले पहिला अधिकार खोज्ने भन्दा राज्यले अथवा संविधानले हामीलाई के के दायित्व दिएको छ, हामीले के के कर्तव्य निवारण गर्नुपर्छ र के के कर्तव्य निवारण गरिसके पछाडि मात्रै राज्यप्रति साँच्चीकै हामी नागरिकको उत्तरदायित्व वहन भएको ठहर छ भन्ने कुरो पहिला आफ्नो दायित्व पनि वहन गर्नु पर्यो। त्यसको साथसाथै अधिकार पनि भरिपूर्ण प्रयोग गर्नु पर्यो। अधिकार र कर्तव्य दायित्व सँगसँगै सृष्टि भएको कुरो सँगसँगै यसलाई व्याख्यामा लाने विषय भएको हुनाले अधिकार र दायित्व समान स्तरबाट प्रयोग गर्दै पालन गर्दैन मैले आग्रह गरेँ। र यसमा चाहिँ अलि पेचिला विषयवस्तुहरू, मतदाता शिक्षाहरू लगायतका विषयवस्तुहरू पनि हुन्छन्। ती शिक्षाहरू भरिपूर्ण भइसकेका छन्, परिपालन मतलब सबै ठाउँमा शिक्षा प्रदान भइसकेका छन्। मलाई लाग्छ अहिलेको मतलब 82 फाल्गुन 21 गते हुने निर्वाचनमा जति निर्वाचन शिक्षा सम्बन्धी सामग्रीहरू उत्पादन भएर प्रसारण भए, ती प्रसारण भएका विषयवस्तुहरू धेरै उच्च कोटिका छन् र सधैँभरि यो विषय निर्वाचन शिक्षा भनेको अधुरो र अपुरै रहने विषय हो। मैले थुप्रै विकसित मुलुकहरूको निर्वाचन पनि पर्यवेक्षण गर्ने अवसर पाएँ। त्यहाँ पनि मैले हेरेँ सबै नागरिकहरूले अब त्यहाँ सबै नागरिक पूर्ण साक्षर नागरिकहरू भएको मुलुकमा पनि निर्वाचन शिक्षा चाहिँ अधुरै रह्यो भन्ने पनि छ। त्यसो भए हुनाले अहिलेको यो पर्सि फाल्गुन 21 गते हुने निर्वाचनको सन्दर्भमा चाहिँ निर्वाचन शिक्षाको सन्दर्भमा हाम्रा सबै मान्छेहरू, स्वयंसेवक लगायतका निर्वाचनमा खटिएका कर्मचारीहरू घर घर दैलो दैलो टोल टोलमा पुगिसक्नु भएको छ, शिक्षा प्रदान गरिसक्नु भएको छ। त्यसको अतिरिक्त म यो निर्वाचनको पूर्व सन्ध्यामा 10 लाख नयाँ मतदाताहरू, नयाँ युवाहरू नयाँ जोस र जाँगरको साथ निर्वाचनमा भाग लिन आउनुभएको छ। उहाँहरूले पनि गजबसँग निर्वाचन शिक्षा प्रचार गरिरहनु भएको छ र उहाँहरूको शिक्षा त अझ विभिन्न किसिमका टिकटक लगायतका विविध प्रकारका सामग्री उत्पादन गर्दै प्रयोग गरेर यसरी सम्प्रेषण गर्नुभएको छ। र त्यसले गर्दाखेरि पनि अब निर्वाचनमा अझ बढी मतदाताहरूको सहभागिता रहन्छ, बढी मतदाताहरू मतदानको प्रक्रियामा सहभागी हुनुहुन्छ। किन भन्नुहोला भने मुलुकमा सुशासन प्रवाह गर्ने प्रयोजनको लागि आफूसँग भएको सार्वभौम अधिकार कुनै अर्को व्यक्तिलाई आफूसँग भएको अधिकार प्रत्यायोजन गरेर अथवा प्रतिनिधि चयन गरेर संसदमा पठायो भने मात्रै मेरो आकाङ्क्षा, इच्छा र आकाङ्क्षा पूर्ति हुन्छ र मेरो इच्छा र आकाङ्क्षा पूर्ति भइसके पछाडि मात्रै सुशासन प्रवाहको मैले अनुभूति गर्न पाउँछु भन्ने विषय चाहिँ सबै उम्मेदवार र मतदाताहरूलाई पूर्ण जानकारी छ। र नयाँ पिँढीका युवा उम्मेदवारहरूले जुन जोस देखाउनु भएको छ र उहाँलाई मतदान गर्ने मतदाताहरू अझ बढी सचेत हुनुहुन्छ र अन्तिमसम्म पनि कसलाई मत दिने अथवा कसलाई नदिने अथवा कुन पात्र चाहिँ यो निर्वाचन क्षेत्रको लागि उपयुक्त छ, कुन पात्र यो निर्वाचनको क्षेत्रको लागि अनुपयुक्त छ भनेर छुट्याएर बसिसक्नु भएको छ। मैले यो कहाँनिर जोड्न चाहेँ भने 18 गते बेलुका 7 बजेसम्म उहाँहरूले यो सबै छुट्याइसक्नुहुन्छ। राति 12 बजेबाट शून्य समय सुरु हुन्छ। शून्य समय सुरु भइसकेपछि त्यो बेला दल र दलका उम्मेदवारले के गर्ने भने मस्तिष्क मन्थन गर्ने, शान्त भएर रहने र मैले मेरो पार्टीले दिएको अथवा म स्वतन्त्र उम्मेदवारले घोषणा गरेको मेरो नीति र कार्यक्रम कति मतदाताहरूले विश्वास गर्नुभयो, कति मतदाताहरूले विश्वास गर्नु भएन, मैले कतिलाई सम्झाउन सकेँ, कतिलाई सम्झाउन सकेँ, मैले हार्छु कि जित्छु भनेर विश्लेषण गरेर आफ्नो भित्री मन्थन गरेर बस्ने समय हो। यो चाहिँ प्रचार प्रसार लगायतका विविध प्रकारका उहरू उत्पादन गर्ने र त्यसलाई प्रचार गर्ने समय होइन।
अब यो मौन अवधि या लेखिएकै भाषा प्रयोग गरौँ, मौन अवधिमा के गर्न पाउने के गर्न नपाउने भनेर भन्दाखेरि सञ्चार जगतबाट पनि यसलाई बडो आचारसंहिताको परिधिभित्र रहेर विश्लेषण गर्न चाहिँ पाइयो, तर एउटालाई ठिक अर्कोलाई बेठिक, एउटा राम्रो अर्को नराम्रो, यसले नराम्रो काम गर्यो यसले राम्रो काम गर्यो भन्ने विषय सन्दर्भ चाहिँ विश्लेषण गर्न पाइएन। निर्वाचनको सन्दर्भमा प्रचार प्रसार भए उहाँहरूको दलको यस्तो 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 स्थिति रहेछ, यो दलको घोषणापत्रमा यस्तो यस्तो रहेछ र यो दलले घोषणापत्र गर्दाखेरि यो निर्वाचन क्षेत्रमा यो विकास निर्माणको काम गर्छु भनेर रहेछ र पुराना कामहरू नचाहिने कामहरूलाई विस्थापित गरेर नयाँ कामहरू यो गर्नु भनेर रहेछ। यसरी उहाँहरूले मतदाता सामु प्रतिबद्धता जाहेर गर्नुभएको छ भनेर भन्न पाइयो। त्यो प्रतिबद्धता जाहेर गरेर अनि उहाँ चाहिँ घर दैलोमा पुग्नु भयो हुनाले पक्कै पनि उहाँले जित्नुहुन्छ चाहिँ भन्न पाइएन। त्यसरी एउटाले जित्ने र अर्कोले हार्ने घोषणा गर्न पाइएन, त्यो चाहिँ गर्नै भएन। तर त्यो विषयमा विश्लेषण गर्ने अधिकार चाहिँ यहाँहरूलाई छुट छ। र अझ यहाँहरूलाई म अर्को पाटो पनि एउटा निवेदन गरौँ कि पर्यवेक्षण असाध्यै पेचिलो हुन्छ निर्वाचनको सन्दर्भमा। पर्यवेक्षणमा हामीले स्वदेशी र विदेशी विभिन्न सङ्घ संस्थाका व्यक्ति र व्यक्तित्वहरूलाई पर्यवेक्षणको अनुमति निर्वाचन आयोगले दिएको छ। त्यो कतिपय हामीसँग अनुभव छ भन्नु होला भने पर्यवेक्षण गर्न जाँदाखेरि केही व्यक्तिहरूले उहाँको आफ्नो अनुकूलको विषय चाहिँ त्यहाँ प्रचार गरिदिने, यो निर्वाचनको के हो, राम्रो भयो कि भएन, स्वच्छ निष्पक्ष र भयरहित निर्वाचन भएको भएन, शान्तिपूर्ण ढङ्गबाट निर्वाचन भयो कि भएन, मतदाताहरूले आफू सुरक्षित छु भनेर सुरक्षित महसुस गरेर आफ्नो मतदान केन्द्रमा गएर मतदान गर्नुभयो कि भएन, यो पाटोलाई छोडेर उहाँको कोही केही कुण्ठित उद्देश्य हुन्छ, त्यो उद्देश्यलाई पूर्ति गर्ने प्रयोजनलाई ठ्याक्कै त्यहाँ मतदान केन्द्रमा जाने अनि मतदान अधिकृतहरूसँग कुरा गर्न खोज्ने, पाइयो भनेदेखि त्यो मतपेटिका छामछाम छुमछुम गर्ने यस्ता नियतका पर्यवेक्षकहरू पनि हुनुहुन्छ। यी यस्ता विषयहरूलाई बेलैमा पहिचान गर्ने, मैले सञ्चार जगतको त हामी निर्वाचन आयोग र सामान्य नागरिकको दुईवटा मात्रै आँखा हुन्छ, यहाँ सञ्चार जगतमा काम गर्ने व्यक्ति र व्यक्तित्वहरूको तेस्रो आँखा हुन्छ, त्यही अनुसारको सूचना प्राप्त गर्ने संयन्त्र पनि हुन्छ। ती संयन्त्रबाट त्यस्ता सूचनाहरू प्राप्त गर्नुभयो भने कृपया बेलैमा त्यहाँ सम्झाइदिनुहोस् र त्यो आयोगलाई खबर गरिदिनु भनेदेखि आयोगले चाहिँ समयमा कार्य सम्पादन गर्ने प्रयोजनलाई अमूल्य त्यो चाहिँ हाम्रो प्रमाण हुन्छ र त्यसलाई विश्लेषण गरेर हामी त्यो तुरुन्तै के गर्नुपर्ने आयोगले उचित निर्णय गर्छ भनेर पर्यवेक्षणको सन्दर्भमा पनि यहाँहरूले अलिकति सजग भएर कार्य सम्पादन गरिदिनु होला भन्न चाहेँ। र अब अहिले निर्वाचन प्रचार प्रसारको सन्दर्भमा यो सामाजिक सञ्जाल असाध्यै हामीले सोचेको भन्दा धेरै अग्रगतिमा उग्रगतिमा सञ्चालन भइरहेछ र कतिपय समाचारहरू यस्ता प्रसारण भइरहेछन् कि त्यो हुँदै नभएको एकदम झुटा, तपाईँ हामीले पत्याउनै नसक्ने, तर त्यो सामाजिक सञ्जालमा चाहिँ प्रसारण भइरहनेछन्। त्यसलाई पहिला तपाईँ सत्य र तथ्य छुट्याएर मात्रै विश्वास गरिदिनुहोस्, यदि झुटा समाचार छ भने विश्वास नगरिदिनुहोस् है भनेर समाचार यहाँहरूले सम्प्रेषण गरिदिनु हो भनेदेखि धेरै मतदाताहरू त्यसबाट सतर्क रहनुहुन्छ। अहिलेको युग, अहिलेको बेला, अहिलेको माहौल भनेको सञ्चारकै माहौल र युग हो। अब हरेक परिवारमा परिवारका आधा उधी सदस्य त त्यो मोबाइलमा यसो गरेर परिवारको सदस्यसँग संवाद गर्ने अनि भोलि के कार्यक्रम गर्ने, आज के के काम भयो भनेर संवाद गर्नुको सट्टा पनि त्यही सामाजिक सञ्जालतिर अल्झेर बस्नुमा देखिन्छ। र त्यसो भए हुनाले त्यस्तो अल्झेर बस्नुहुने व्यक्तिहरूले जे समाचार आए पनि यो चाहिँ ठिक रहेछ भनेर भनिदिनुहुन्छ, पहिला पत्याइदिनुहुन्छ, अनि पछाडि कसैले झुटा हो भनेर भनिदियो भने मात्रै ए यो त झुटा पो रहेछ भनेर भनिदिनुहुन्छ। तर पत्याएर काम सकिसकेपछि झुटा हो भन्ने पत्ता लगाएर त्यसले अर्थ राख्दैन। त्यसैले सत्य तथ्य पहिला पत्ता लगाइदिनुहोस् र सत्य कुरा छ भने बल्ल विश्वास गरिदिनुहोस्। तर सत्यभन्दा नै झुटा कुरा चाहिँ सामाजिक सञ्जालको अति बढी दुरुपयोग गरेर सम्प्रेषण भइरहेका छ। ती विषयवस्तुहरू नियन्त्रण गर्ने प्रयोजनलाई आयोगले त त्यसको स्रोतमै अथवा त्यसको जरामै काटेर त्यसलाई सिद्ध्याउने अथवा त्यस्तो सम्प्रेषण हुन नदिने विविध प्रकारका क्रियाकलापहरू विभिन्न संस्थाहरूसँग समन्वय गरेर र विदेशमा रहेका संस्थाहरूसँग पनि समन्वय गरेर सन्धि गरेर सम्झौता गरेर हामीले काम त गरिरहेका छौँ। तर काम गर्दा गर्दै पनि अहिलेको यो एआईको पेचिलो युग र यो युगले मतलब एआईद्वारा उत्पादित समाचारहरू लगायत कोही व्यक्तिले आफ्नो कुण्ठित उद्देश्य पूर्ति गर्ने प्रयोजनलाई पनि यस्ता सामाजिक सञ्जालमा समाचार सम्प्रेषण गर्नुहुन्छ, त्यसलाई पनि नियन्त्रण गरेर त्यसलाई चाहिँ अलिकति लयमा ल्याइदिनु हुने सबभन्दा टड्कारो भूमिका खेल्नुहुने यहाँ सञ्चार जगतमा कार्य सम्पादन गर्नुहुने व्यक्ति र व्यक्तित्वहरू नै हो। त्यसकारण यी विषयहरूलाई पनि निर्वाचनको प्रयोजनलाई सहयोगको भूमिका निवारण गर्दै यहाँहरूले सहयोग गर्ने भूमिका खेलिदिनु भने अत्यन्त राम्रो हुन्छ। फेरि मैले सुरुदेखि नै भन्ने गरेको छु, निर्वाचन आयोग र सञ्चार जगतमा काम गर्ने व्यक्तिहरू एउटै सिक्काका दुईटा पाटा हुन्। चाहे 79 को निर्वाचन होस् चाहे 82 को निर्वाचनमा होस्, सञ्चार जगतले अलिकति राम्रो भूमिका खेलेर अलि राम्रोसँग समाचार सम्प्रेषण नगरिदिएको भए सायद निर्वाचन नहुन पनि सक्थ्यो होला। तर यहाँहरूको अत्यन्त राम्रो उच्च भूमिका रहेको हुनाले र त्यो भूमिका अन्तर्गत हामी पनि पछि लागेको र यहाँ तपाईँ हाम्रो संयुक्त समन्वयबाट विविध कार्यक्रमहरू सञ्चालन भएकाले यी सञ्चालित कार्यक्रमहरूलाई यहाँहरूले राम्रोसँग बुझिदिनु भएको छ, अझ राम्रोसँग बुझिदिनुहोस्। यो मौन अवधि अर्थात् शून्य समयमा यसलाई अझ राम्रोसँग व्याख्या गरिदिनु भयो अथवा यसलाई अझ परिपालन गरिदिनु भयो र सञ्चार जगतलाई सबैलाई परिपालन गराउनले चाहिँ यहाँहरूले प्रोत्साहन गरिदिनु भयो र परिपालन भयो भने निर्वाचन आयोगलाई अझ राम्रो सहयोग हुन्छ भने मैले धेरै यहाँ व्याख्या गर्न चाहिनँ। अब 21 गते हुने निर्वाचनमा 1,89,03,689 मतदातालाई 10,967 मतदान स्थल अन्तर्गत 23,112वटा मतदान केन्द्रमा गएर मतदान गर्ने मताधिकार सुरक्षित छ र यी सबै विषयको व्यवस्थापन लगायतका प्रक्रियाहरू सम्पन्न भइसकेका छन्। सबै हरेक मतदाताले मतपेटिकामा पुग्दाखेरि पुग्ने बेलामा त्यहाँ मतदानको प्रक्रियामा मैले भन्ने गरेको छु 1 देखि 2 मिनटभन्दा बढी समय लाग्दैन। र अझ यसलाई भनौँ 1000 भन्दा बढीको कुनै पनि मतदान केन्द्र छैन, 1000 भन्दा मुनि नै हुनुहुन्छ र सबैजना एकैचोटि जाने पनि होइन। त्यसो भए हुनाले क्रमशः जाने हुँदाखेरि बढीभन्दा बढी लाइनमा बस्नै पर्दैन, कुर्नै पर्दैन, उहाँहरू सरर गएर लाइनमा बसेर मतदान गरेर आउनुहुन्छ। त अझ अर्थात् अझ यहाँभन्दा अर्को गरेर भनौँ, महिला र पुरुषको छुट्टा छुट्टै लाइन र अशक्त व्यक्तिहरूको छुट्टै लाइन, वृद्ध वृद्धको छुट्टै लाइन, सुत्केरीहरूको छुट्टै लाइन र अपाङ्गता भएका व्यक्तिहरूको पनि लाइनमा बस्नु नपर्ने भएको हुनाले अहिलेको लाइन प्रक्रिया एकदम हामीले सजिलो सक्ने जति प्रविधि मैत्री र सजिलो बनाएका छौँ। त्यसैले लाइनमा बस्नु नपर्ने, सहज ढङ्गले मतदानमा सहभागी हुने प्रयोजनको लागि अहिले यहाँहरूले सजिलोसँग मतदान गर्न सक्नुहुन्छ भनेर यो मौन अवधिमा यहाँहरूले समाचार सम्प्रेषण गर्नुभयो भने मतदान प्रक्रियामा अलिकति अल्छी गर्ने व्यक्तित्वहरूलाई पनि बिहानैदेखि जाँगर लाएर अथवा अघिल्लो दिन बेलुकै म मतदानमा जाँदाखेरि के के मैले प्रमाणहरू लानुपर्छ भनेर प्रमाण सङ्कलन गरेर बेलुकै आफ्नो सिरानी पनि सुरक्षित राख्ने, बिहान 7 बजी गएर मतदानमा प्रक्रियामा सहभागी हुन पाउनुहुन्छ। त्यसो भए हुनाले सहज ढङ्गले हामीले अहिले मतदान प्रक्रियाको व्यवस्थापन नै राम्रो भएको हुनाले यो मौन अवधिमा यहाँहरूबाट असाध्यै राम्रो मतदातालाई निर्वाचन मैत्री समाचार सम्प्रेषण हुन्छ भन्ने आयोगले विश्वास गर्छ। अब त्यसको अतिरिक्त मैले एउटा जानकारी गराउनै पर्ने यो विद्युत समूहमा तराईमा।